नमस्ते, सन्चो आरामै हुनुहुन्छ होला भन्ने पुरा आशा गरेको छु। सम्पूर्ण नेपाली दाजुभाइहरू, तपाईँहरू साउदी अरबमा हुनुहुन्छ, सधैँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोला। मेन गरेर पानी धेरै पिउने गर्नुहोस्, किनभने अब गर्मी सुरु हुँदैछ। रुममा जाने बित्तिकै एसी चलाएर नसुत्नुहोला। यो जानकारी मैले पहिला पनि भिडियोमा तपाईँहरूलाई गराएको थिएँ र स्वास्थ्यको धेरै ख्याल गर्नुपर्छ हामीहरूले। साउदी अरबमा गर्मी बढ्दैछ, आज गर्मी आउन बाँकी छ। जुन जुलाईमा सबभन्दा गर्मी हुने महिना भनेको जुन जुलाई हो, त्यो महिना आउन बाँकी छ, अझै केही महिना बाँकी छ र धेरै गर्मी बाँकी छ। हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, कोही बाहिर काम गर्नुहुन्छ भने कोही भित्र पनि काम गर्नुहुन्छ र धेरै बाहिर काम गर्नेलाई धेरै गाह्रो हुन्छ यो गर्मीको महिनामा, किनभने साउदी अरबको गर्मी तपाईँलाई थाहा छँदैछ, यसको बारेमा मैले जानकारी गराउन पर्दैन। साथीहरू, आज पनि फेरि नयाँ भिडियोको साथमा म आइसकेको छु तपाईँहरू समक्ष। आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईँहरू साउदी अरबदेखि पैसा पठाउँदै हुनुहुन्छ भने होसियार गर्नुहोला साथीहरू, यसको बारेमा एकदम महत्त्वपूर्ण जानकारी आएको छ। तपाईँहरूलाई जरिवाना र जेल सजाय हुन सक्ने सम्भावना छ, किनभने इलिगल काम तपाईँले साउदीमा बसेर नगर्नुहोला। यो महत्त्वपूर्ण जानकारी तपाईँहरू समक्ष म सेयर गर्नेछु। अर्को साउदी अरबमा फेरि पनि 10,850 जनाले यो हप्ताभित्रमा पक्राउ गरेको छ। यसको बारेमा तपाईँहरू समक्ष म जानकारी गराउनेछु आज। भिडियोको अन्तिमसम्म तपाईँ रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी होस्। साउदी अरबको बारेमा विशेष जानकारी लिएर तपाईँहरू समक्ष आइरहनेछु म यो अल गोर्खाली युट्युब च्यानलदेखि। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राख्न चाहिँ नभुल्नु। आजको भिडियो सुरु गरौँ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र साउदी अरबदेखि तपाईँहरू नेपाल पैसा पठाउनुहुन्छ र हामी यहाँ साउदी अरबमा काम गरिसकेपछि हामीले आफ्नो घरमा आफ्नो परिवारलाई पैसा पठाउँछ, त्यो पैसा कसरी पठाउँदै हुनुहुन्छ र अहिले धेरै साउदी अरबमा हुन्डीको कारोबार चलेको छ र तपाईँले स्क्रिनसट पनि हेर्न चाहनुहुन्छ भने स्क्रिनसट पनि देखाउन गइरहेको छु म। स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ तपाईँले। साउदी अरबमा 12 लाख रियाल सहित दुईजनालाई पक्राउ गरेको छ। हुन्डीको कारोबार गर्ने दुईजना इजिप्ट नागरिक, जो मिसोर भन्छ, इजिप्टको नागरिकलाई पक्राउ गरेको छ। 12 लाख साउदी रियाल भनेको थोरै पैसा होइन र 12 लाख रियाल जो हुन्डी कारोबार गर्छ पक्राउ गरेको छ। हाम्रो धेरै नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँ हुन्डी कारोबार गर्ने पनि तपाईँहरू होसियार हुनुहोला। तपाईँलाई म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। तपाईँहरू हुन्डी मार्फत कारोबार गर्दै हुनुहुन्छ, हुन्डी मार्फत पैसा पठाउँदै हुनुहुन्छ भने पठाउने मान्छे पनि होसियार हुनुहोस् र जुन हुन्डीको कारोबार गर्ने मान्छे नै होसियार हुनुहोस्। तपाईँले जुन समय पनि पक्राउ गर्न सकिन्छ, किनभने साउदी अरबमा हुन्डी कारोबार गर्ने भनेको इलिगल हो, यो गैर कानुनी हो। साउदी मात्रै नभएर हरेक देशमा जसले हुन्डीको कारोबार गर्छ यो गैर कानुनी मानिन्छ र यसको सजाय पनि तपाईँले भोग्न पर्ने हुन्छ। तपाईँलाई पक्राउ गरे जुन कानुनी दण्ड दिनुपर्ने छ त्यो साउदी सरकारले दिनेछ। तपाईँलाई म यो भिडियो मार्फत यो जानकारी गराउन चाहन्छु कि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने हुन्डी कारोबार नगरिदिनु होला र हुन्डी कारोबार गर्नुहुन्छ भने तपाईँहरू पैसा पठाउँदै हुनुहुन्छ भने, किनभने हुन्डीको कारोबार गर्ने हुन्डी मार्फत पैसा पठाउनु भयो भने तपाईँहरूलाई एक डेढ रियाल धेरै पाउला, एक डेढ रियाल धेरै पाउने लोभमा तपाईँको पैसा जान पनि सक्छ। मानवबाट तपाईँले 5000 रियाल दिनुभयो हुन्डीमा, यो मेरो पैसा हुन्डी मार्फत पठाइदिनु भनेर, र कसैले 2000 दियो, कसैले 3000 दियो र त्यो पैसा तपाईँको पक्राउ गर्यो भने त्यो पैसा पाउँदैन। हुन्डीको कारोबार गर्ने मान्छेलाई पक्राउ गर्यो भने जस्तो ठाउँमा पनि पक्राउ गर्न सकिन्छ साथीहरू। यो हाम्रो नेपालमा पनि पक्राउ गर्न सकिन्छ, यहाँ पनि पक्राउ गर्न सकिन्छ। पठाएको पैसा यहाँ पक्राउ गर्यो भने तपाईँको पैसा गयो र नेपालमा पक्राउ गर्यो भने तपाईँको पैसा गयो। नेपालमा पनि पक्राउ गर्न सक्छ हुन्डी कारोबार गर्ने मान्छेलाई त। त्यही कारणले गर्दा साथीहरू तपाईँले हुन्डी कारोबार नगरिदिनु होला, हुन्डी कारोबार गर्ने पनि नगरिदिनु होला अब। र तपाईँले हुन्डी मार्फत पैसा पठाउँदै हुनुहुन्छ भने नि यो कारोबार नगर्नु होला। जो भागेर काम गरेको छ, जसलाई कम्पनीले हुरुप लगाएको छ, जो कपिलदेखि भागेको छ, कोही सीमा पार गरेर आएको छ, सीमा मिचेर आएको छ भने त्यस्तो मान्छेलाई पक्राउ गरेर 10,850 जनालाई। मैले तपाईँलाई यो भिडियो मार्फत किन हप्तैपछि अपडेट दिन्छु भने तपाईँहरू पनि साउदी अरबमा कोही साथीले यो पनि भनेको छ कि मलाई कम्पनी मन परेन, म भाग्न चाहन्छु भनेर। तपाईँ भागेर काम नगर्नु होला, काम गर्नुभयो भने त्यसको समस्या तपाईँलाई पनि पर्न सक्छ। त्यही कारणले गर्दा म भन्छु नभाग्नु होला, भागेर तपाईँको समस्याको समाधान कहिले पनि हुँदैन, झन् तपाईँलाई गाह्रो हुनसक्छ। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष म फेरि आउनेछु।